मलाई त गीत भन्यो भने रुन मन लाग्छ सर।
के भयो कि
के भयो तपाईँलाई खास?
आजै फर्स्ट टाइम रोएको देखा हो। अनि
हो र?
दुःख गरेर हुर्काएको, एकछिन हाँसो मजा गऱ्यो हो। मेरो चाहिँ यो छोरी हुर्काउँदाखेरि धेरै मैले दुःख गरेर हुर्काएको हो, एकदम दुःख गरेर हुर्काएको हो नि त। एकदमै दुःख गरेर पिठोमा बोकेर मैले काम गरेर होइन। अरू त्यतिखेर भन्दा नि त्योभन्दा अगाडि त नानी 6 महिनादेखिबाटै अब हाम्रो आर्थिकै कम हो पहिलादेखि नै होइन।
के गर्नुहुन्थ्यो काम त्यतिखेर? त्यही कृषिकै भन्नु होइन?
अब अरूको घरको भाँडा माझ्दाखेरि फेरि हातको चक्रा पनि हुँदैन थियो कि, त्यस्तो दुःख गरेर हुर्काएको छोरी हो मैले। अहिले त मलाई सुखै छ, त्यो सम्झिन्छु कि कहिले कहिले त। अहिले त सुख धेरै सुख छ अहिले त। मेरो नानी कमाउने छ, बुढोले कमाइरहनु भएको छ, मैले आफूले कमाएको छु। त्यतिखेर भनाइ बेला काम पनि पाइन्न थियो, त्यस्तो हुँदैन थियो नि। अब काम गरेर ल्यायो भने हुन्थ्यो नि, नभए त कहाँबाट हुन्थ्यो र नि। अहिले सुखको दिन आएको भनेको त त्यही 4-5 वर्ष भयो होला, नत्र भने त्योभन्दा पहिला त दुःखै दुःखमा। आत्तिएन, मैले आत्तिएन त यो ठाउँमा छु त, आत्तिएको भए त कहाँ पुगिसक्थेँ होला। म आत्तिनँ त भए पनि यहाँ त आउँछ नि पहिला।
अनि ज्वाइँ चाहिँ घर ज्वाइँ नै राख्ने कि के हो त?
अब त्यो घर ज्वाइँ त राख्नु पऱ्यो होला, मेरो छोरा छैन नि। दुइटी छोरीलाई एक एक फ्ल्याट।
घर ज्वाइँ नै राख्ने? घर ज्वाइँ राख्ने?
अब होला त्यस्तै
बस्नुहुन्छ सर घर ज्वाइँ?
आउनुभयो।
उहाँले पर्मिसन दिनु घर ज्वाइँमा राख्नुभएको छ, किनकि उमेर त पुगिसक्यो रहेछ।
खोजा त छैन, अब खोज्ने पुगी त सक्यो, अब खोज्नु
खोज्ने यो त यो भिडियो हेर्नु भएपछि दर्शकहरूले फेरि तपाईँलाई खोज्नु होला
खोज्यो भने भेटिन्छु म पनि।
हो? के भन्नुहुन्छ त?
राम्रो लाग्यो भने मलाई बुझ्ने भेट्यो भने केही छैन त्यसमा।
म बिहा गर्न तयार छुइनँ न।
हामीले त यो भिडियो त छोरीको लागि ज्वाइँ खोजेको भिडियो जस्तो भयो त।
रमाइलो उसले भन्न खोजेको नि, बुझ्ने होस् मेरो क्षेत्रलाई, मेरो कलालाई बुझ्ने होस्, मेरो कामलाई राम्रो होस् भन्ने मात्रै हो भनेको, ज्वाइँ खोजे होइन क्या।
के हो त विचार यो त?
छोरीलाई मन पऱ्यो परेन, मलाई चाहिँ मन पर्यो।
हो?
खोइ थाहा छैन,
के हो त साँच्चै ज्वाइँ छान्नु भयो त?
मैले छानौँ कि भनेको, खोइ अब यता फर्केर हेर्नु भएन। अब
रेस्पोन्स आएन रे सर।
मेरो छोरी मन पर्यो परेन रे उहाँलाई त, ल परेन भन्नुहुन्छ।
क्यामेरा फर्काइदिनु रे क्या तर्सेको?
मलाई त भन्ने नि हो भने उहाँ जस्तो मान्छे मनपर्छ एकदम।
पैसा त छापिराख्नु भयो होला उहाँले।
हाम्रो त अब अर्को वर्ष त घर किन्छु मैले।
हो? तपाईँले पनि कमाउनुहुन्छ, श्रीमानले पनि कमाउनुहुन्छ होइन, यता छोरीले पनि कमाउनु हुँदो रहेछ।
हामी तिनजना कमाउँछौँ, तिनजना कमाउँछौँ हामी।
महिनामा कति जति बचाउनुहुन्छ खास?
महिनामा त अब त्यो भनेर साध्य हुँदैन सर।
त्यही पनि अनुमान
अनुमान अब बच्छ होला 5-6 लाख।
5-6 लाख हो?
त्यो छोरीलाई सोध्नुपर्छ अब कति लाग्छ
त्यति नै भन्छ।
बच्चा 5-6 लाख हुन्छ है महिनामा? ओहो, कहाँ राख्नुहुन्छ पैसा अनि?
ब्याङ्कको खातामा।
ज्वाइँ त जो पनि आउनु हुने भयो अब यो भिडियो हेरेपछि त।
है। ए
हाम्रै साथीहरू कति तयार भइसक्नुभयो मनमा नै।
मलाई चाहिँ अब खासै आजको ज्वाइँहरू मनपर्ने चाहिँ उहाँ एकजना मन पर्यो।
र यतिखेर हुनुहुन्छ दुईजना आमा छोरी हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, उता आमा हुनुहुन्छ सुमित्रा सत्याल हुनुहुन्छ भने यता अस्मिता सत्याल हुनुहुन्छ।
नमस्ते सम्पूर्णलाई, नमस्ते,
यहाँहरूलाई स्वागत तथा नमस्कार।
नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुरहरूको आशीर्वादले।
तपाईँले मेरै अन्तर्वार्तामा केही दिन अगाडि भन्नुभएको थियो हाम्रो कलौटीजी क्या, तेजेन्द्र परियारलाई चाहिँ म छोड्दिनँ भन्ने टाइपको अन्तर्वार्ता दिनुभएको थियो नि, के भयो रिलेसन कहाँसम्म पुग्यो अहिले?
त्यो रिलेसन अहिले दाजुबहिनीको बोलचाल भएको छैन, भेटघाटै भएको छैन। त्यही दिन भेटघाट भयो, त्यहाँबाट छैन।
हो? झगडै पऱ्यो हो?
नै झगडा त किन पर्नु होइन, नाइ होइन त्यो चाहिँ होइन कि।
पानी बाह्र बाह्रै भयो जस्तो लाग्यो हो?
दाइ बिजी हुनुहुन्छ कता, म अब दिउँसो लाइभतिर बिजी छु, राति चाहिँ अब नाइट ड्युटी छ, ड्युटीतिर बिजी छु। दाइलाई फुर्सद पनि छैन होला, मलाई पनि फुर्सद छैन।
हिजो आज धेरैजना मान्छेहरूले छोरीको हात मागिरहेछन् रे भन्ने सुनेको छु, के हो त खास?
अब त्यो त
यति राम्री छोरी बनाउ छ हजुरको
माग्ने कुरा त मागिहाल्छ नि, बिहा गर्ने बेला भएको छैन।
है, के हो त कुरो?
होइन, त्यस्तो केही पनि होइन।
होइन, मम्मीले झुट बोल्नु भयो हो?
होइन, मम्मीले पनि झुट बोल्नु भएन, हात पनि माग्नु कोही पनि आएन।
ए ल बर्बाद भयो त। चाहिँ गीत गाउने एउटा दोहोरी तपाईँकोबाट जाओस् न एउटा है, अनि त्यसपछि हामी कुराकानी अगाडि बढाउँला।
कुन गीत गाउने त?
कुनै एउटा गाइदिनु न।
तिमीलाई कहिल्यै पर्दैन बाधा झैँ, हाम्रो माया कृष्ण र राधा झैँ, म त तिम्रै मन्जरी परानी झन्झरी। पर्दैन बाजा झैँ, हाम्रो माया कृष्ण र राधा झैँ, म त तिम्रै मन्जरी परानी झन्झरी, म त तिम्रै मन्जरी परानी झन्झरी, म त तिम्रै मन्जरी परानी झन्झरी। धन्यवाद।
विभिन्न प्रकारको हुन्छ नि डान्स
सबै प्रकारको भोजपुरी, हिन्दी, नेपाली सबैमा डान्स गर्छु।
सबैमा।
हजुर।
हामीले डान्स हेर्नु पऱ्यो भने अहिले देख्छौँ यहाँ,
अँ, सक्नुहुन्छ देख्नलाई।
अहिले एकछिनपछि हेरौँ खिचौँ न।
तर केही बज्नु चाहिँ पर्यो भन्न नानी।
केही बज्नु चाहिँ पऱ्यो अलिक ठुलो सानो।
ठुलो साउन्डमा, साउन्ड सानो भयो भने हुँदैन।
अँ। अँ, तालै आउँदैन, सानो सानो भयो भने अनि
कस्तो यो ताल कि
अलि ठुलै ताल।
मतलब गीत बज्ने भन्नु खोजेको।
हजुर, गीतै बज्ने।
ए अब जस्तो छ नि सुमित्राजी, जस्तो तपाईँले चाहिँ गीतहरू गाइराख्नु भएको छ होइन, एल्बमहरू पनि निकालिराख्नु भएको छ, पछिल्लो समय दोहोरीमा अलिक विभिन्न छाडा प्रकारको गीतहरू आयो भनेर कतिले विरोध गरिरहेको पनि सुन्छौँ क्या हामीले।
नै छैन। त्यो विरोध गर्नेले गरिजाउन् के, केही मलाई त के पनि कपालको रङ पनि हल्लिँदैन, मैले नराम्रो केही गरेको छैन। त्यो गीतको शब्द भनेको हो, त शब्द शब्दमै सीमित हुन्छ।
अहिले छाडा शब्दहरू युज गरे भन्छन् नि कतिले, तपाईँको माथि आरोप
छाडा शब्द नराम्रो गाएकै छैन मैले, छाडा शब्द केही नराम्रो गाएकै छैन।
हो।
अब सुन्नेलाई नराम्रो लाग्छ भने त के लाग्छ त मलाई, के भन्ने त। अब गीत गाउने भनेको नि हलो कोदालो कुटो त्यही त हो त गाउने भने नि, चल्ने नि त्यही हो अहिले।
हलो हलो कोदालो है, त्यो भनेको चाहिँ के हो खास?
कुटो पनि हो फेरि। त्यो भनेको खेत खन्न थाहा हुन्न हजुरलाई भने, कोदालोलाई केलाई भन्छ त कोदालो, हलो के भन्छ, खेत जोत्दैन, त्यही हो।
खेत जोत्न आउँछ तपाईँलाई पनि
ए मजाले जोतिन्छ।
हो?
अहिले चाहिँ मिसिन लाएर जोतिन्छ, पहिला त गोरुमा हलो चाहिँ लगाइदिन्थ्यो, मिसिन लाएर चाहिँ जोतिन्छ। खेत जोत्न के आउँदैन त आइहाल्छ नि, हामी गाउँमै हुर्केको मान्छे।
जोत्नु भएको छ पहिला?
अँ
कसरी जोत्ने हो खास?
अब त्यसमा अब त्यो के भन्छ, दाँदेमा दाँदे लाउने, त्यसपछि डल्ला हुन्छ, त्यहाँ माथि चढेर नि लगाउने लगाउँछ।
तर अरूले त अर्कै अर्थ लाउँदो रहेछ नि खेत जोत्ने भन्दा त।
ए अर्को अर्थ लाएर के हुन्छ त सर, त्यो अर्को अर्थ लायो भने के हो त? अर्को अर्थ चाहिँ के हो, त्यसको क्वेसन चाहिँ के हो मलाई भन्नु न त ल।
होइन, मैले भन्न चाहिनँ, म त्यसमा असक्षम छु।
त्यो भन्छन् कि केटाकेटी भेट भयो भने हलो जोत्ने भन्छन् होला, त्यही हो नि त। त्यो हलो जोत्छ त कहिले, जोत्छ कहिले भने सर, जोत्छ त भन्नु त, जोत्छ त हलो।
कडा पो दिनुभयो त।
त्यो चाहिँ एकदमै हावा कुरा हो क्या, सुन्नेलाई पनि त्यो
तपाईँले जोत्नु भएको छ?
हजुर।
हलो जोत्नु भएको छ छैन होला,
गाउँघरमा त गर्ने।
उहाँले जोत्नु भएको थियो होला त।
ए हाम्रो सुमन सरले जोत्नु भएको थियो?
गाउँघरमा हलो जोत्नु भएको थियो सर हजुरले?
हजुर।
उहाँले पनि जोत्नु भएको रहेछ त। अनि त्यो हलो भन्ने बित्तिकै नेगेटिभ हुँदैन।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? छोरी यत्रो भइसक्नु भएको रहेछ, साउदी हुनुहुन्छ।
मेरो साउदी
कति वर्ष भयो जानुभएको?
2 वर्ष हुनैछ
पैसा त छापिराख्नु भयो होला उहाँले
एकदम। हाम्रो त अब अर्को वर्ष त घर किन्छु मैले।
हो? तपाईँले पनि कमाउनुहुन्छ, श्रीमानले पनि कमाउनुहुन्छ होइन, यता छोरीले पनि कमाउनु हुँदो रहेछ।
हामीले 3जना कमाउँछौँ, 3जना कमाउँछौँ हामी
महिनामा कति जति बचाउनुहुन्छ खास?
महिनामा त। अब त्यो भनेर साध्य हुँदैन सर, अनुमान अब बच्छ होला 5-6 लाख।
त्यही पनि अनुमान 5-6 लाख हो?
त्यो छोरीलाई सोध्नुपर्छ अब कति लाग्छ।
त्यति नै बज्छ।
बच्चा 5-6 लाख हुन्छ है महिनामा?
अँ। अँ।
ओहो, कहाँ राख्नुहुन्छ पैसा अनि?
ब्याङ्कको खातामा। अनि त्यहीँ त राख्छु नि, अब घरमा सेफ हुँदैन, अनि खातामा राख्नु पऱ्यो त।
कतिसम्म पढ्नुभयो?
म अहिले ब्याचलर फर्स्ट इयर हो।
अहिले पढ्दै हुनुहुन्छ?
हजुर।
ए कस्तो भइरहेछ स्टडी, कुन फ्याकल्टीबाट हो?
मैले एजुकेसन लिएको थिएँ, अब अहिले दोहोरीमा काम गर्दाखेरि अलिक ध्यान दिन पाएको छैन, त्यही हो।
पढाइ त विशेष ध्यान दिनुपर्छ नि खास त होइन?
अब ध्यान दिन्छु, वैशाखदेखि ध्यान दिने कुरो छ।
ए भनेपछि वैशाखबाट चाहिँ ध्यान दिने कुरो छ, त्योभन्दा यता चाहिँ ध्यान नदिने कुरो छ होइन?
होइन, त्यति कमजोर त छैन कि पढाइमा, त्यति कमजोर त छैन, भए पनि अलिकति समय चाहिँ अब कामभन्दा नि पढाइतिर ध्यान दिने हो भन्न खोजेको, नानीले नजानेको।
उमेर कति भयो थाहा छ? भनिदिनु न त, कति वर्ष हो?
अब नानीलाई सुन, नानीको उमेर जति
अस्तिबाट 19 लाग्यो पुरा।
अस्तिबाट, हिजोबाट चाहिँ?
हजुर। हिजोबाट नि 19 हो।
अब जस्तो छ नि, अब बिस्तारै अब तपाईँहरूले कमाइ पनि राख्नु भएको छ, महिनामा 5-6 लाख रुपियाँ कमाउँछु भन्नुभयो होइन?
ज्वाइँ त जो पनि आउनु हुने भयो अब यो भिडियो हेरेपछि त।
है। ए
हाम्रै साथीहरू कति तयार भइसक्नुभयो मनमा नै।
मलाई चाहिँ अब खासै आजको ज्वाइँहरू मनपर्ने चाहिँ उहाँ एकजना मन पर्यो।
के हो त विचार यता
छोरीलाई मन पऱ्यो परेन, मलाई चाहिँ मन पर्यो।
हो?
खोइ थाहा छैन।
के हो त साँच्चै ज्वाइँ छान्नु भयो त?
मैले छान्न चाहिँ छानौँ कि भनेको, खोइ अब यता फर्केर हेर्नु भएन। अब
रेस्पोन्स आएन रे सर।
मेरो छोरी मन पर्यो परेन रे उहाँलाई त, ल परेन भन्नुहुन्छ।
क्यामेरा फर्काइदिनु रे क्या तर्सेको?
मलाई त भन्ने नि हो भने उहाँ जस्तो मान्छे मनपर्छ।
ए म जस्तो कलौटे मैले अलिकति रमाइलो कुरो प्रश्न गरेँ होइन, उहाँ ठिक हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ।
कलौटे भनेपछि अर्को कलौटे आउँछ कि।
होइन होइन, त्यस्तो अरूलाई भनेको म जिस्काएर भने फेरि अन्यजना अलिक दर्शकले। अब छ नि अहिले लाइभ दोहोरी कतिवटा कति चाहिँ गरिराख्नु भएको छ
मैले रेगुलरै गरिरहेको छु, अहिले गरिरहेको छु। आज चाहिँ छैन, अब रेगुलरै गरिरहेको छु।
तपाईँहरू लोकदोहोरी गाउनुहुन्छ होइन, जस्तो दोहोरीमा पनि गाउनुहुन्छ, कतिपय मान्छेहरूले तपाईँहरूलाई अलिकति नराम्रो दृष्टिले पनि हेर्छ भन्ने कतिले भन्दा रहेछ,
त्यो हेर्छन्, त्यो हेरेर के हुँदैन कि सर, हेरेर के हुन्छ त भने आफू गलत हुनु भएन नि त। हेरेर त के सोच्ने सोच्ला नि। अब तपाईँहरू म सँगै हिँड्नु नि, ओहो उसले त आज त्यसलाई पो लिएर हिँडेछ भन्छन् त, हाम्रो केही बिचमा नराम्रो भएको छ त छैन नि त। सोच्नेलाई सोच्न दिनुपर्छ है।
केही फरक चाहिँ पर्दैन?
ए मलाई त केही फरक पर्दैन,
कहिलेकाहीँ समस्या हुँदैन घर जाने बेलामा पछ्याउने हेर्ने कतिले त्यस्तो पनि गर्दा
त्यस्तो केही हुँदैन। मेरो घर फ्यामिलीबाट सपोर्ट भएपछि अरू के किन डर मान्ने हो र? छोरी छ साथमा सपोर्ट गर्ने, बुढो हुनुहुन्छ साथमा सपोर्ट गर्ने, कोही नभए पो
त्यहाँ काम गर्दा कहिलेकाहीँ प्रेम प्रस्ताव त आउँछ होला तपाईँलाई पनि।
अब आउनु त आउँछ नि, अहिले त अझै नि आउँछ नि, आउन त अब के गर्नु।
त्यो आउँदा चाहिँ कस्तो हुँदो रहेछ अहिलेको समय, छोरी यत्रो भइसक्नु भएको छ, छोरीकै छेउमा चाहिँ प्रेम प्रस्ताव आउँदाखेरि कहिलेकाहीँ मन हुन्छ नि एउटा,
म त कहिल्यै यस भन्दिनँ, नो भन्छु क्या।
हो र?
हो खाइन्जेल त म त अब बिहा गर्ने, कहिले बिहा गर्ने भने
विशेष गरी कति वर्षको मान्छेले चाहिँ तपाईँलाई प्रेम प्रस्ताव राखिदिनु हुँदो रहेछ?
ठ्याक्कै मेरै उमेर हो।
हो, बुढो कन्या। आफूभन्दा कम उमेरकोले चाहिँ भन्दैनन्?
भन्छन् मलाई त, भन्न त किन भन्नु, भए पनि एकछिन हाँसो गरेको हो, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो छैन। छोरीलाई चाहिँ भन्छन् ज्वाइँ बनाउनु भन्छन्, त्यहाँ अब यसो सासु आमा भन्नुहुन्छ, सबै दर्शकले त माया गरेर भन्नुभयो मलाई छोरीको अहिले दिने हात माग्न कहिले आऊ भन्नुहुन्छ।
त्यस्तो कुरा गर्दा नि आफ्नो छोरीले त्यस्तो भन्दाखेरि अलिक मनलाई अप्ठ्यारो फिल हुँदैन?
मैले दिने भए पो अप्ठ्यारो फुल हुनु त, म दिँदै दिन्न छोरीलाई, अनि कसरी अप्ठ्यारो फुल हुन्छ त नि।
छोरीको धेरै माया लाग्छ कि श्रीमानको?
मलाई त दुईवटा बच्चा श्रीमान उति बराबरी हो। मेरो अर्को कान्छी छोरी चाहिँ अर्को वर्ष लिएर आउँछु म मिडियामा कान्छी छोरी।
हो, ज्वाइँ एक प्रकारले दिमागमा माइन्ड मेकअप त गरिसक्नु भएको होला, कस्तो खालको ज्वाइँ भए चाहिँ बिहे गर्थ्यो अब उमेर पुगिसकेपछि पछि भनेर सोच्नु भएको छ?
मेरो छोरीलाई बिहा गर्ने ज्वाइँ चाहिँ भाग्यमानी हो, तर यो लोक क्षेत्रमा भएको ज्वाइँ चाहिँ मलाई एकदम
जस्तै सुनबुढा टाइपका मान्छे हुन्छन् नि कति सुनबुढा,
होइन, त्यो सुन बुढा पनि चाहिएन होइन, जुन यही क्षेत्रलाई बुझ्ने ज्वाइँ चाहियो।
जस लोकदोहोरी गायक भनौँ अथवा कलाकारिता क्षेत्रमै भएको भनौँ होइन।
त्यही भयो, त्यही भएपछि बुझिन्छ नि त सबै कुरा होइन। दोहोरी भनेको के हो भनेर
मम्मीको कुरामा के छ कुरा सहमति हो?
म पनि त्यही हो।
दोहोरी क्षेत्रलाई बुझ्नु पर्यो। दोहोरी भनेको
अब मेरो कामलाई बुझ्ने होस्, मलाई बुझ्ने होस्। अब मैले बाहिरहरूको केटाहरू त्यही त पछि नै, अहिलेदेखि खोज्न नि के प्रब्लम छ र?
अहिले त भने होइन, पछि उमेर पुगेपछि भने। अरे हो र, खोजिसक्नु भएको छ?
अहिले 19 भइसक्यो अहिले।
खोजा त छैन, अब खोज
किनकि उमेर त पुगिसक्यो रहेछ 19 भनेपछि।
पुगी त सक्यो, अब खोज्नु
खोज्ने यो त यो भिडियो हेर्नु भएपछि दर्शकहरूले फेरि तपाईँलाई खोज्नु होला
खोज्यो भने भेटिन्छु म पनि।
हो? के भन्नुहुन्छ त?
राम्रो लाग्यो भने मलाई बुझ्ने भेट्यो भने केही छैन त्यसमा।
म बिहा गर्न तयार छुइनँ न।
हामीले त यो भिडियो त छोरीको लागि ज्वाइँ खोजेको भिडियो जस्तो भयो त।
रमाइलो उसले भन्न खोजेको नि, बुझ्ने होस् मेरो क्षेत्रलाई, मेरो कलालाई बुझ्ने होस्, मेरो कामलाई राम्रो होस् भन्ने मात्रै हो भनेको, ज्वाइँ खोजे होइन क्या।
त्यो उता दिनु पर्दैन छेलिदियो कि।
ए होइन, उहाँले प्रपोज गर्दै हुनुहुँदो रहेछ पछाडिबाट आमालाई चाहिँ।
मलाई गर्नुभएको इसारा गरेर बुझिरहेको छु उहाँले, नगर्नु है, मेरो बुढोले नि हेर्नुहुन्छ भिडियो फेरि।
श्रीमानले हेरिराख्नु भएको छ यतिखेर भने के भन्नुहुन्छ श्रीमानलाई?
श्रीमानलाई चाहिँ मेरो श्रीमानलाई धेरै मिस गरेको छु भन्छु,
मिस गर्नुभएको छ।
धेरै मिस गरेको छु मैले।
श्रीमान नहुँदा नि कतिपय व्यक्तिहरूले विदेश गएको बेलामा कतिपय व्यक्तिले चाहिँ एकल महिला जस्तो भयो होइन, के चाहिँ हुँदो रहेछ, कतिले तपाईँलाई नराम्रो दृष्टिले पनि हेर्छन् होला।
त्यस्तो नराम्रो दृष्टिले किन हेरेनन् भने मेरो छोरी ठुली भएपछि गएको हो क्या विदेश। मेरो नानीले साथ दिने बेला भएपछि गएको हो नि त। नानी 14-15 वर्षकै थियो विदेश हिँड्दाखेरि, बुढै बुढै नि त नानीले साथ दिने भए, नानीले साथ दिने भइसकेपछि त्यस्तो केही पनि भएन।
कहिलेकाहीँ श्रीमान नहुँदा एक्लै बस्दाखेरिको पीडा, भगवान्ले पैसा किन बनायो जस्तो लाग्दैन कहिलेकाहीँ?
लाग्नु त त्यो अब लागिहाल्छ नि, लाग्नु त भए पनि।
किनकि श्रीमान श्रीमती भनौँ अथवा परिवार समग्रमा एउटै परिवार होइन, सँगै बस्दाखेरिको त्यो खुसीको क्षण होइन, त्यो त नहुँदा त दुःख त लाग्छ होला।
दुःख लाग्छ नि, अब दुःख लागेर के गर्ने, एउटा बाध्यता हो। यहाँ बसेर नि केही गर्न सकिँदैन, गर्न नसकिने भन्ने होइन, गर्न सकिन्छ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
हामी घरमै कृषि तरकारी खेती,
हलो जोत्नुहुन्थ्यो पहिला, त्यही भएर भन्नुभएको रहेछ। होइन, मैले ठ्याक्कै कुरा बुझेँ। अहिले यहाँनिर चाहिँ आयो कुरोको चुरो मिल्यो क्या।
कृषि तरकारी खेती गरेको थियौँ हामीले पहिला, टमाटर काउली यस्तै यस्तै गरेका थियौँ।
पैसा कमाइ हुन्थ्यो होला नि होइन त्यतिखेर पनि? यहाँ
हुन्थ्यो हुन त, अब के गर्नु, अलि नपुग्ने भएर हो।
घर बनाउँदैछु भन्नुभयो अर्को वर्ष होइन,
अर्को वर्ष त बनाउँछु त म, यहाँ नबनाए नि मेलामसित बनाउँछु त।
कति तलाको बनाउने सोच छ घर यसपालि?
म त 2 तलाको।
2 तलाको। अनि ज्वाइँ चाहिँ घर ज्वाइँ नै राख्ने कि के हो त?
अब त्यो घर चाहिँ त राख्नु पऱ्यो होला, मेरो छोरा छैनन्, दुईटी छोरीलाई एक एक फ्ल्याट।
घर ज्वाइँ नै राख्ने? घर ज्वाइँ राख्ने?
अब होला त्यस्तै।
बस्नुहुन्छ सर घर ज्वाइँ?
आउनुभयो।
ल उहाँले पर्मिसन दिनु घर ज्वाइँमा लाने हो र क्यामेरा गइदियो पुरै क्या। ल ठिक छ, कार्यक्रमको अन्तिममा पनि एउटा गीत गाइदिने, अरू कुनै एउटा नयाँ छ भने गीत पनि अलिकति तपाईँ लोकदोहोरी भएको नाताले, नत्र हामीलाई भयङ्कर गाली दिनुहुनेछ दर्शकले, फेरि गीत गाउन लागेन भने
अब कुन अघि त एउटा गाइहाल्यो, अब कुन गाई?
हुन्छ। एउटा कुनै गाइदिनु न।
गयौ विदेश तिमी त हेर, सधैँ रुन्छु मायालाई सम्झेर, औँसीको चतुर्दशी आज मङ्गलबार, छोडेर गयौ सानो भेटुन्न जनमभर। मलाई त गीत भन्यो भने रुन मन लाग्छ सर।
तपाईँ रुनुभयो किन? के याद आयो तपाईँलाई यतिखेर खास? के भयो भन्नु त? अचानक तपाईँ रुन थाल्नुभयो,
के भयो कि
श्रीमानको याद आयो तपाईँलाई? के भयो तपाईँलाई खास?
हाँस्दा हाँस्दै रुनु भयो।
हाँस्दा हाँस्दै रुनुभयो भनेपछि तपाईँभित्र कुनै एउटा पीडा लुकेको रहेछ भन्ने मैले बुझेँ। विदेशमा छँदा खाँदाको जीवन त्यस्तै हुन्छ भन्ने कुरो बुझ्नुभयो होला तपाईँले होइन? रुन थाल्नुभयो तपाईँ, के याद आयो तपाईँलाई भन्नु त? अचानक गीत गाउँदा गाउँदै अचानक
म अर्को गाउँछु ल, यसो त खोइ
रुन थाल्नुभयो। रुवाएर मम्मी रुँदा पनि हेर्नु पर्दैन
आजै फर्स्ट टाइम रोएको देखा हो। अनि
हो र?
तर मम्मीको कैयौँ दिनहरू यस्ता होला नि जो छोरीको सामु नरोएका होला नि त।
कति पीडा मनमै राख्यो होला।
तपाईँलाई विगत केही याद आयो?
याद त आइ नै हाल्छ नि।
श्रीमान जतिखेर यहाँ हुनुहुन्थ्यो होइन, त्यतिखेर तपाईँले जुन कृषि गर्छु भन्नुभयो नि, त्यो बेलामा केही पीडाहरू थियो तपाईँलाई?
धेरै दुःख गरेर हुर्काएको, एकछिन हाँसो मजा गरे हो। मेरो चाहिँ छोरी हुर्काउँदाखेरि धेरै मैले दुःख गरेर हुर्काएको है, एकदम दुःख गरेर हुर्काएको हो नि त। एकदमै दुःख गरेर पिठोमा बोकेर मैले काम गरेर होइन। अरू त्यतिखेर भन्दा नि त्योभन्दा अगाडि त नानी 6 महिनादेखिबाटै अब हाम्रो आर्थिकै कम हो पहिलादेखि नै होइन।
के गर्नुहुन्थ्यो काम त्यतिखेर? त्यही कृषिकै भन्नु होइन?
अब अरूको घरको भाँडा माझ्दाखेरि फेरि हातको चक्रा पनि हुँदैन थियो कि, त्यस्तो दुःख गरेर हुर्काएको छोरी हो मैले। अहिले त मलाई अहिले सुखै छ, त्यो सम्झिन्छु कि कहिले कहिले त।
यत्रो दुःख पाउनु भयो तपाईँले होइन, अब अहिले आएर सुखको आवाज त गरिसक्नु भएको छ त।
अहिले त सुख धेरै सुख छ अहिले त। मेरो नानी कमाउने छ, बुढोले कमाइरहनु भएको छ, मैले आफूले कमाएको छु। त्यतिखेर भनाइ बेला काम पनि पाइन्न थियो, लुगा धुने बाहेक त अरू काम पनि पाउँदैन थियो पहिला त।
खानाको पनि अभाव भनेर भन्नुभएको छ नि योभन्दा अगाडिको, के भयो खास? घरमा रासन हुँदैन थियो होइन,
त्यो त काम त्यस्तो हुँदैन थियो नि, अब काम गरेर ल्यायो भने हुन्थ्यो नि, नभए त कहाँबाट हुन्थ्यो र नि। अहिले सुखको दिन आएको भनेको त त्यही 4-5 वर्ष भयो होला, नत्र भने त्योभन्दा पहिला त दुःखै दुःखमा हुर्क्यो हो क्या हामी।
दुःखमा नबोलाउनु सुखमा नआत्तिनु भन्छन् होइन।
आत्तिएन, मैले आत्तिएन त यो ठाउँमा छु त, आत्तिएको भए त कहाँ पुगिसक्थेँ होला। म आत्तिन्न, आत्तिनु त भए पनि याद त आउँछ नि, पहिलाको दुःख गरेको मिहिनेत गरेको त याद आइहाल्छ।
श्रीमानले पनि हेर्दै हुनुहुन्छ यो भिडियो देखेर के भन्न चाहनुहुन्छ?
श्रीमानलाई धेरै मिस गरेको छु।
I love you भनिदिनुहुन्न श्रीमानलाई?
भन्छु, अब त भिडियो कलमा मात्रै भन्छु, अब यहाँ सबै दर्शकले नभनौँ,
कहिलेकाहीँ भन्नुहुन्छ भिडियो कलमा?
भन्छु
कसरी भन्नुहुन्छ भन्नु त, सुनौ त।
I love you बुढो भन्छु, के भन्ने अब थिएन।
हो, अनि के भन्नुहुन्छ उहाँले?
स्याम टु you भन्नुहुन्छ।
सेम टु you भन्नुहुन्छ? सुन्नु भएको छ कि छैन यता चाहिँ?
सुनिरहेको छु।
मम्मीले I love you भन्नुहुन्छ अरे नि त होइन?
खै मैले अहिलेसम्म सुनेको छैन।
ड्याडीको माया लाग्छ धेरै?
धेरै नै लाग्छ।
कसरी सम्झिनुहुन्छ ड्याडीलाई यतिखेर
त्यही फोनकोबाट भिडियो कल हुन्छ।
फोन गरेर? कहिलेकाहीँ अलिकति तनावमा भएर फोन गर्नुहुन्छ, किनकि विदेशको काम भनेको गाह्रो हुन्छ भन्छन्, 60 डिग्रीसम्मको गर्मीमा।
अस्ति नै एकचोटि एक्सिडेन्ट हुनुभएको थियो, त्यतिखेर पनि धेरै चिन्ता लागेको थियो कि अब काममा नगई नगई हामीले फोन गरेको हो। अनि अहिले पनि दिनकै फोन त हुँदैन, उहाँको पनि अलिक बिजी नै हुन्छ क्या, फोन चलाउन पाइँदैन, गाडी चलाउनुहुन्छ नि त उहाँ अहिले, अनि राम्रोसँग फोन नै चलाउन पाइँदैन। अनि उहाँ आफैले कल गर्नुहुन्छ कि म यतिखेर फ्री भएँ भनेपछि अनि हामी यताबाट कल गर्छौँ।
त्यही त मलाई दुःख लाग्यो कुरो सुन्दा होइन, तपाईँहरू रोइराख्नु, आमा रोइराख्नु भएको छ। अब सुखको दिन आयो भन्नुहुन्छ होइन, महिनामा 5 लाख 6 लाख पनि जम्मा गरिरहेका छौँ पनि भन्नुभएको छ
होइन त
होइन? अघि हाँसी मजाक गर्नुभयो।
मजाक गरेको, 5 लाख चाहिँ होइन, त्यो बुढोले कमाएको चाहिँ बच्छ, हामी आमा छोरीको खर्चले चाहिँ पुरा छौँ, बुढोले कमाएको चाहिँ बच्छ।
तपाईँले आफ्नै श्रीमानलाई त I love you भन्नुहुन्छ नि, कतै अर्काको श्रीमानलाई भने त होइन नि?
अर्का श्रीमानलाई मैले भन्दै भन्दिनँ, अर्काको श्रीमानको अर्का श्रीमती हुन्छ त भन्न मिल्दैन नि त फेरि।
हो,
म त्यस्तो अर्काको श्रीमानलाई म I love you पनि भन्दिनँ, म आफ्नै बुढोलाई भन्ने हो।
आफ्नै श्रीमानलाई। तपाईँहरूको प्रेम विवाह हो कि के हो खास?
हाम्रो प्रेम विवाह हो,
कति वर्ष भयो विवाह भएको?
बिहा भएको भइसक्यो, 60 सालमा बिहा भएको, 63 64मा नानी जन्मेको मेरो, ल पर बिहे गऱ्यो।
लभै गर्नुभयो? दुईजना मध्ये कसले प्रपोज गर्नुभएको, श्रीमान कि श्रीमती?
हामी दुवैजना हो, दुवैजना हो।
के भन्नुभयो उहाँले? तपाईँलाई प्रपोज गर्नुभयो कि तपाईँले गर्नुभयो पहिला फर्स्ट?
पहिला मैले गरे हो,
ए तपाईँले गर्नुभयो? के भन्नुभयो खास?
तपाईँ मलाई मनपर्छ भने अब के भन्ने।
हो र? अनि उहाँले हुन्छ भन्नुभयो, विवाह भयो, बच्चा भयो,
भयो।
त्यसपछि हलो जोत्न छोड्नु भएन?
त्यो त त्यसपछि कहाँ छोडिएर नि खेतहरू त अब धान रोप्नु परेन। अनि
हँसाउनुहुन्छ। ल अब त हाँस्नुभयो नि होइन? अघि त घर घर रुनुभयो, अब त हाँस्नुभयो। हुन्छ, कार्यक्रमको अन्तिमसम्म आइपुगेको छु म होइन। जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकलाई?
जाँदा जाँदै दर्शकलाई चाहिँ अब हामी चाहिँ अहिले लोकदोहोरी क्षेत्रमा लागेको धेरै नै भयो, 10-12 वर्षै भइसक्यो। त्यसको साथसाथै मेरो नानी पनि लागेको छ होइन। सबैभन्दा अब हुन त आफ्नो छोरछोरीले गरेको काम त नराम्रो त कोही नै आमालाई पनि हुँदैन। जस काठ फोड्नु दोहोरी फेसबुक पेजबाट नि हेर्न सक्नुहुन्छ र टिकटकबाट नि हेर्न सक्नुहुन्छ मेरो छोरीले नाचेको।
आफ्नो पनि प्रचार गरिहाल्नुभयो।
मैले गाएको त राम्रो छैन, म त राम्रो छु भनेकै छैन मेरो नानीको लागि।
ल एउटा गीत गाइदिनु त, अघि तपाईँ रुनुभयो अलिक यहाँ भएन, एउटा गीत चाहिँ गाइदिनु ल जाँदा जाँदै। तपाईँ लोकदोहोरी पनि गायिका पनि हुनुहुन्छ, एउटा गीत चाहिँ गाइदिनु। अब नानीले चाहिँ नाच्नु पऱ्यो है यहाँनिर, क्यामेरा वाङ्ग वाइट खोल्नु भनेर भन्छु फेरि म त।
हे आज मैले भात पनि खा छैन, हे आज मैले भात पनि खा छैन, तिमीलाई कसम छोड्न मन लाग्छैन, औँसेलुको काँडो औँसेलुको काँडैले कोर्यो, कर बारे रहेछ र मन मर्यो। औँसेलुको काँडाले कोर्यो, घर बारे रहेछ र मन मर्यो। त्यही हो।
हुन्छ। अब तपाईँलाई हुने खालको ज्वाइँ ठ्याक्कै आइपुग्नु भएको छ, उता हेर्नुहोस् त, जुङ्गा लामो भएको, उहाँको नाम उहाँलाई चिन्नुहुन्छ?
होइन, उहाँ म चिन्दिनँ, उहाँ त मभन्दा जेठो हुनुहुन्छ। जेठालाई छोरी नदिने हो क्या।
हो? ल ल ल, हस्, धन्यवाद यहाँलाई।